नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नयाँ ठुला दुई दल मिलेर नयाँ सरकार गठन भएपछि निजी क्षेत्रले यो सरकारबाट कस्तो अपेक्षा गरेको छ र खास गरी पर्यटन क्षेत्रले यो सरकारबाट के अपेक्षा गरेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका अतिरिक्त होटल एसोसिएसन अफ नेपालले पछिल्लो समय विभिन्न पर्यटकीय गतिविधिहरू गरिरहेको छ र पर्यटन प्रवर्धनका लागि नेपालका छिमेकी मुलुकहरूमा उहाँहरूले भ्रमण पनि गर्नुभएको छ। त्यसको नतिजा के छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग अतिथिको रूपमा होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गर्दछु। विनायक सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
हस् नमस्कार, हस् धन्यवाद।
जस्तो अहिले दुई ठुला दलहरू मिलेर सरकार बनेको छ, यो सरकारले स्थायित्व दिन्छ भन्ने कुराहरू निजी क्षेत्रले पनि अपेक्षा गरेको छ। खास गरी यो पर्यटन व्यवसायीहरूको अपेक्षा चाहिँ वर्तमान सरकारबाट कस्तो छ?
हजुर धन्यवाद। अब पर्यटन उद्योग चाहिँ नि अब हाम्रो कोभिड पछाडि क्रमिक रूपमा अगाडि बढिरहेको छ। यसो हेर्दाखेरि हाम्रो पर्यटन आगमन सङ्ख्या पनि बढेको छ, अब गतिविधिहरू पनि बढेर गएको छ। र सबभन्दा उल्लेख्य कुरा के भन्दाखेरि अब यो क्षेत्रमा ठुला ठुला होटलहरू, 5 तारे लगायतका ठुला ठुला तारे होटलहरू एकपछि अर्को आइरहेछन्। त्यसमा पनि अन्तर्राष्ट्रिय ब्रान्ड चेन होटलहरू नेपाल प्रवेश भइरहेछ। त्यो पक्कै पनि अब बाह्य संसारले नेपाल, नेपाली अर्थतन्त्र र नेपालको पर्यटन क्षेत्रलाई हेरेको दृष्टिकोण हो सकारात्मक। अब फेरि हुनु पनि के भन्दाखेरि हामी चीन र भारतको बिचमा छौँ। अब संसारको सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमीको बिचमा हामी छौँ। अब त्यहाँबाट करोडौँको सङ्ख्यामा चिनियाहरू, भारतीयहरू आफ्नो देशभन्दा बाहिर अब होलिडेमा जानुहुन्छ। त्यसको केही प्रतिशत मात्रै नेपाल ल्याउँदाखेरि पनि हामीलाई त छेलो खेलो हुन्छ। त्यो अवस्थाबाट हामी अगाडि बढिरहँदाखेरि अब यहाँले भनिहाल्नुभयो दुईटा ठुला दलहरू मिलेर सरकार गठन भएको छ। अब स्थायित्वको समस्या हो। अब अगाडि बढ्ने चाहिँ एउटा वातावरण अगाडि अब के के हुन्छ भन्ने जुन आशा हो नि, अब निजी क्षेत्रले चाहिँ अब के के होला है भन्ने आशाको दृष्टिकोणले हेरिरहेछ। त्यसको एउटा अहिले तुरुन्त उदाहरण चाहिँ के भन्दाखेरि हाम्रो जुन सेयर बजार एकदमै माथि गएको छ, त्यसले चाहिँ तुरुन्त देखाउनु त्यो हो भने सेयर बजार राम्रो बढेर गएको छ। र अब पोजिटिभ कुराहरू के भन्दाखेरि यो सरकार आइसकेपछि अब नयाँ हाम्रो पर्यटन मन्त्रीज्यूले बहाल भएकै दिनमा चाहिँ अब देशको पुरानो पर्यटन नीतिलाई अब परिमार्जित गरेर नयाँ पर्यटन नीति बनाउने भनेर घोषणा गरेर त्यो कार्यदलमा म पनि छु, त्यो एउटा कामहरू भइरहेछ। र अनि भर्खरै हाम्रो मन्त्री परिषदले पोखरा र भैरवाको जुन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तर्फ नयाँ नयाँ व्यवस्थापनहरू, नयाँ छुटका कुराहरू, नयाँ अब त्यहाँ आउने अन्तर्राष्ट्रिय विमानहरूलाई यो नयाँ कुराहरू दिएको छ। त्यसको मेसेज एकदम राम्रो गएको छ। र अनि आउँदा दिनहरूमा अब हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गरेर आज भनौँ न अब 2023मा 10 लाख पर्यटक भित्रिएको छ, अब 2024मा त्योभन्दा बढी पर्यटक आउने अहिले नै देखिन्छ। त्यो अवस्थाबाट हामी गुज्रिरहँदाखेरि सबै हामी आफ्नो होटेलहरूले, अब एयरलाइनले, अब ट्रेकिङले, ट्राभलले सबैले आफ्नो आफ्नो काम गरेका हुनाले आजको सुखद अवस्थामा हामी आइरहेछौँ। हाम्रो क्षमता योभन्दा धेरै छ। अब तर यो अवस्थामा त आइपुग्यो भने अब यो पर्यटनबाट अझ बढी हामीले फाइदा लिनलाई, देशलाई अझ फाइदा दिलाउनलाई राष्ट्रिय संयोजनको आवश्यकता छ। देशले, राज्यले कसरी अगाडि बढ्ने त, प्रदेश सरकार, स्थानीय निकाय र हाम्रो केन्द्रीय सरकारले अगाडि के बढ्ने भन्ने कुराहरू राष्ट्रिय कार्यनीति, राष्ट्रिय योजना, अब यो कुराहरू राष्ट्रिय प्रणको आवश्यकता छ। त्यो कुराहरू चाहिँ हामी अब नयाँ यो दुईटा ठुला दल मिलेर बनेको सरकारले के डेलिभरी गर्छ भनेर हामी पनि आशावादी छौँ। र हामीले गर्नुपर्ने कामहरू, निजी क्षेत्रले गर्ने कामहरू हामीले गरेकै हुन्छौँ। अब यो सरकारले के गर्नुपर्छ, कसो गर्नुपर्छ भने हामी एभ्रिडे जस्तो हामी कुराकानी गरिरहेको हुन्छौँ, हामीले कुरा राखिराखेकै हुन्छौँ भन्दा अगाडि चाहिँ के हुन्छ कि भन्ने हाम्रो आशा बढेको छ।
जस्तो अघि यहाँले भन्नुभयो, हामी कहाँ खास गरी अहिले पछिल्लो समय खास गरी इन्टरनेसनल चेन होटलहरूको फ्लो पनि एकदम बढ्दै गएको छ। अहिले हामी चाहिँ झन्डै 33 लाखलाई चाहिँ सेवा दिन सक्ने अवस्थामा छौँ भनेर यहाँहरूले पनि भन्नुभएको छ।
झन्डै 35 लाखलाई। हजुर
तर हामीसँग पर्यटक ल्याउने जुन हवाई पूर्वाधार हो, त्यसको चाहिँ समस्याले गर्दा हामीले बढी पर्यटक ल्याउन सक्ने अवस्था देखिँदैन। तर अहिले पछिल्लो समय सरकारले जुन गरेको निर्णयले जुन दुईटा उपयोगविहीन भएर बसेका दुईटा हाम्रा जुन अन्तर्राष्ट्रिय विमानस्थल छन् ती चाहिँ यो छुट सुविधाले त्यहाँ चाहिँ हवाई सम्बन्ध विस्तार होला र त्यसबाट पर्यटक आउलान् भन्ने अपेक्षा गर्न सकिन्छ। अब यी दुईटा विमानस्थलहरू चाहिँ कसरी चल्लान् अथवा त्यसको केही लक्षणहरू देखिसक्नु भएको छ कि के छ?
हजुर, लक्षणहरू सकारात्मक छन्। अब हामीले कुनै पनि देशले कुनै पनि काम गर्दाखेरि त्यसको त योजना चाहिन्छ। अब त्यसले हामीले कसरी गर्छौँ, कसको जिम्मेवारी के हो अनि कुन समय सीमाभित्र हामी गर्छौँ भन्ने कुरा महत्त्व हो नि त। हो त्यतिर हेरिया देखिन्छ अहिले चाहिँ। अब यहाँले भनिहाल्नुभयो, हाम्रो आजको दिनमा चाहिँ हाम्रो नेपालले झन्डै झन्डै 35 लाख हामी पर्यटकहरूलाई सेवा दिन सक्ने क्षमता विकास भइसकेको छ। अब हाम्रो जुन क्षमता छ 35 लाखको, त्यसको त कति आइरहेछ त? बाहिर आउने पर्यटकहरू 10-12 लाखभन्दा बढी हुँदैन भनेको क्षमता चाहिँ हाम्रो 35-36 लाख। अब हामी कहाँ आउने बाहिर आउने पर्यटकहरू, बाहिर मैले उठाइरहेको कारण चाहिँ के भने बाहिर आउने नर्मल्ली अलिकति खर्च गर्न सक्ने अलि पर्यटकहरू त्यो स्तरका पर्यटकहरू हुन्छन्, हुन त बाई रोड पनि आउँछन्। अब आउने हाम्रो क्षमता चाहिँ 35-36 लाख, आउने 10-12 लाख भन्दाखेरि त हाम्रो एक तिहाई मात्रै हाम्रो क्षमताको उपयोग भइरहेको हुन्छ। त्यो त कुनै पनि व्यवसायको लागि राम्रो अवस्था होइन, त्यो त घाटा हुन्छ। अब त्यो भन्दै गर्दा हामीसँग अब पोखरा र भैरवाको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल त तयार छ त। हामी गएको 2-3 वर्षदेखि अब अन्तर्राष्ट्रिय फ्लाइट चलाउनमा हामी प्रयत्नरत छौँ। अब त्यसमा केही सुधारहरू, अब छुटका कुराहरू, केही नयाँ सहुलियतका कुराहरू जुन सरकारले घोषणा गरेको छ, त्यसले अब हामी पनि त्यसमा लागि परेका हुन्छौँ। त्यसले चाहिँ नि अब अन्तर्राष्ट्रिय अब ठुला भन्दा पनि अहिले मझौला बजेट टाइपका एयरलाइन्सहरूलाई इन्ट्रेस्ट जागेको छ। एउटा तुरुन्तै नै अब एउटा थाइल्यान्डबाट यो थाई एयर एसियाको जहाज हप्ताको 4 पटक आउने भन्ने कुराहरू आइसकेको छ। त्यो टिकट पनि बेच्न थालिसकेको छ भैरवामा।
लुम्बिनीमा
त्यस्तै अरूहरू अब अरू बजेट एयरलाइन्सहरूको पनि इन्ट्रेस्ट देखिएको छ, हामी नै लागिरहेछौँ। जस्तो यहाँले भन्नुभयो, हामी बङ्गलादेशमा एउटा सेल्स प्रमोसनमा गएका थियौँ। बङ्गलादेशको त्यो नोभा एयर भन्ने पोखरा आउनलाई उसले एप्लाई पनि प्रोसेसमा आइसकेको छ। अब यसमा त हामी लाग्नु पऱ्यो नि। अब चाहिए हामीलाई छ, हामीले अब नीति कार्य योजना बनाएर उहाँहरूसँग हामीले पछि लाग्दाखेरि त गृह कार्य राम्रोसँग जाँदाखेरि त उहाँहरूले ल्याउन सकिन्छ भन्ने हामी त्यसमा ढुक्क छौँ। यसरी नै काम गर्दाखेरि के अगाडि आगामी दिनहरू हाम्रो क्षमताको धेरै विस्तार हुन्छ, क्षमताको उपयोग हुन्छ। हुन त सरकारले अब यो पूर्ववर्ती सरकारले जुन बजेट घोषणा गरेको छ त्यो बजेटले चाहिँ यो चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्राउने भनेको छ। 16 लाख पनि त अब हाम्रो क्षमताको त आधाभन्दा पनि कम हो, त्योभन्दा बढाउनुपर्छ। अब हाम्रो मुख्य हामीले पर्यटक ल्याउन सक्ने भनेको चीन र भारत नै हो, नजिक छ। उहाँहरू अब उहाँहरूले खोजेको कुराहरू नेपाली हामीले दिन सक्छौँ, नेपालमा प्राकृतिक छटाहरूले दिन सक्छ भन्दाखेरि त हामीले अलिक स्टेप अप गर्नु पऱ्यो, यसमा काम गर्नु पऱ्यो। यसमा चाहिँ अब सुरुवात राम्रो भएको छ, यसमा त काम गर्दै जाने त हो। यसमा हाम्रो पुरा साथ सहयोगको साथ हामी काम अगाडि बढेको छौँ।
यहाँकै नेतृत्वमा होटल सङ्घमा यहाँ आइसकेपछि होटल सङ्घले खास गरी पर्यटन प्रवर्धनमा विभिन्न क्रियाकलापहरू गरिरहेको छ। महिनै पछि यहाँले नयाँ नयाँ कुराहरू पनि दिइरहनु भएको छ।
हजुर,
यसले पर्यटन क्षेत्रमा सकारात्मक परिणाम पनि दिएको छ। यसको लागि यहाँलाई बधाई पनि दिन चाहन्छु म।
बस, धन्यवाद।
जस्तो यहाँकै नेतृत्वमा यहाँले चाहिँ खास गरी भारतको अयोध्या, त्यसपछि चीन र बङ्गलादेशमा पनि यो के अरे पर्यटकीय मिसन लिएर गएर पर्यटन व्यवसायीहरूलाई, होटल व्यवसायीहरूलाई लिएर गएर जुन भ्रमण गर्नुभएको थियो, के पाउनुभयो?
हजुर, हो,
जस्तो नेपालको पर्यटन अथवा नेपालमा पर्यटन प्रवर्धनका लागि ती तिनवटा देशहरूबाट हामीले पर्यटक ल्याउन सक्ने अवस्थाहरू के छ, त्यसका लागि हामीले गर्नुपर्ने कामहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
हजुर।
जस्तो सरकारको तर्फबाट के गर्नु पर्यो, प्राइभेट सेक्टरको तर्फबाट के गर्नु पर्यो?
अब पर्यटन विकासको लागि अन्तर्राष्ट्रिय सम्पर्कहरू त्यसको प्रवर्धन एकदम नियमित रूपमा गर्नुपर्छ। किनभने मैले भनिहालेँ, अब भारतीय पर्यटक अथवा चिनिया पर्यटक अथवा बङ्गलादेशी पर्यटकहरूलाई अरू देशले पनि त जान खोजिरहेको हुन्छ नि, नेपालले पनि हामी नेपालतिर ल्याउनु पर्यो, नेपालतिर आकर्षित गर्नलाई हामीले कार्यक्रम लिएर जानुपर्छ। त्यसकै कडीको रूपमा हामी गएको हो। अब अहिले समस्या के भएको छ भने नेपाल टुरिज्म बोर्डले त अब पर्यटन प्रवर्धनमा, अन्तर्राष्ट्रिय प्रवर्धनमा उहाँको जिम्मा नै हो, म्यान्डेटै उहाँहरूले गर्नुपर्ने हो, बजेट पनि छ। तर विभिन्न कारणले गर्दाखेरि लिगल कार्य अब विभिन्न त्यहाँ व्यवधानहरू अब गाह्रा अप्ठ्याराले गर्दाखेरि त्यो जिउनु पर्ने हो भने टुरिज्म बोर्डले जसरी काम गर्नु पर्यो नि त्यसरी काम गर्न सकिरहेको छैन। बजेट त छ तर काम भइरहेको छैन। हामी उहाँहरूसँगै टुरिज्म बोर्डकै सहकार्यमा उहाँहरूले अगाडि उहाँहरूसँग हामी मिलेर केही बजेट उहाँहरूले पनि राखिदिनु भएको छ, मिलेर हामीहरू पहिला हामी अयोध्या, अब राम मन्दिर उद्घाटन हुँदाखेरि अयोध्या गयौँ, हाम्रो डेलिगेसन लिएर हामी झन्डै 70वटा होटलहरू गएका थियौँ। त्यसपछि हामी चिन गयौँ, चिनमा पनि 75वटा जति होटल थियो। त्यसपछि हामी बङ्गलादेशमा त हामी दुई पटक गइसक्यौँ, गएको वर्ष पनि गएका थियौँ, यसपालि पनि बङ्गलादेश गयौँ। अब त्यहाँ गरेर हाम्रा जुन सम्पर्क हाम्रा एजेन्टहरू हुनुहुन्छ, चिनियालाई नेपालमा के कस्तो अवस्था छ, किन उहाँहरूले पनि त अब कोभिड पछाडि के भएको छ, कसो भएको छ, अब सेफ छ कि छैन, अब नयाँ नयाँ कुराहरू के छ भन्ने कुराहरू त उहाँहरूले पनि उहाँको कौतूहलता छ, जिज्ञासा छ, त्यसलाई मेटाउनु पर्यो। त्यो रूपमा हामीले चाहिँ सेल्स मिसन गरेर त्यहाँ नेपाल प्रवर्धन हामी कार्यक्रम गर्छौँ, नेपालको बारेमा बताउँछौँ र हाम्रा पुराना एजेन्टहरू नयाँ एजेन्टहरूसँग हामी सम्पर्क बढाएर आगामी दिनमा नयाँ नयाँ थप बुकिङहरू लिएर आउँछौँ। त्यो कामहरू गरेका छौँ, त्यो एकदम राम्रो भएको छ। र बङ्गलादेशमा त अब पछिल्लो समयमा केही समस्या आयो, त्यहाँ अलिकति त्यहाँ चाहिँ अब तुरुन्त पर्यटक त्यहाँ आउन टाइम लाग्छ होला, तर अब भारतबाट अयोध्या आउने लाखौँको सङ्ख्यामा जुन आउनुहुन्छ, अयोध्या आउँदाखेरि जनकपुर धेरै मान्छे जनकपुर आउने, नेपाल आउने, चिनबाट त अब धेरैभन्दा धेरै चिनियाहरू नेपाल आउन तत्पर हुनुहुन्छ। हाम्रो एउटै समस्या के भने अब एयर कनेक्टिभिटी अलिक कम छ, त्यो बढाउनुपर्छ। र एउटा सुखको कुरा के भने, सुखद कुरा के छ भन्दाखेरि चीन सरकारले 2025लाई चाहिँ भिजिट नेपाल एयर भनेर चिनमा चिनियाहरूलाई बढीभन्दा बढी चिनियाहरू नेपाल जाउँ भनेर त्यहाँ एउटा कार्यक्रम घोषणा भएको छ। हाम्रो प्रधानमन्त्री त्यहाँ जाँदाखेरि त्यहाँका राष्ट्रपति र हाम्रो प्रधानमन्त्रीको भेटमा 2025लाई चाहिँ भिजिट नेपाल एयर भनेर घोषणा भएको छ। त्यसमा अब हामीले धेरै कामहरू गर्न बाँकी छ, 2025 आउनु त धेरै बाँकी छैन भनेको माहौल राम्रो भएको छ। यसमा चाहिँ अब टिमवर्क, राष्ट्रिय नीति मैले भनिहालेँ, कार्यनीति, अब सरकार, हामी निजी क्षेत्र, स्टेक होल्डर सबै लागेर जाँदाखेरि आजको भन्दा एटलिस्ट डबल ल्याउन सकिन्छ पर्यटक, त्यो सम्भावना व्यापक छ, त्यतिर हामी कार्यरत छौँ।
जस्तो भिजिट नेपाल 2025 जुन भिजिट नेपाल इयर छ त्यसलाई सफल बनाउनका लागि हाम्रो तर्फबाट गर्नुपर्ने काम चाहिँ के हो र के गर्नुपर्छ अब हामीले?
अब हामीले गर्नुपर्ने काम त थुप्रा हुन्छन् होइन। अब चिनियाहरू नेपाल आउनु पर्ने कारण के के त? अब नेपालको प्रकृति होला, नेपालमा उनीहरूलाई चाहिने एक्टिभिटी होला, उहाँहरूको खानापिना, अब चिनिया भाषा बोल्ने मान्छे खोज्नुहुन्छ, उहाँ चिनिया खाना खान खोज्नुहुन्छ, एकोमोडेसन, यी कुराहरू त हामीले हाम्रो तर्फबाट भनिरहेछौँ। यसलाई अझ स्टेप अप गर्नुपर्छ। नेपाल टुरिज्म बोर्डको त अब कामै त्यही हो। अझ उहाँहरू अझ सक्रिय भएर अब हाम्रो नियोग छ, हाम्रो एम्बेसी बेजिङमा छ, हाम्रो कन्सुलेटहरू छ छेन्दुमा, उहाँहरूसँग सहकार्य गरेर एनआरएनहरू हुनुहुन्छ। अझ अहिले जे भइरहेछ नि त्यो अलिकति धीमा गतिमा भइरहेछ, यसलाई अलिक बढाएर हामी जानुपर्छ। किनभने हामी अब अगस्तमा त आइसकेका छौँ, अब धेरै समय छैन। 2025मा अब यो चाइनिज न्यु इयर जुन फरवरीमा हुन्छ 2025को, त्यो बेलामा हजारौँ सङ्ख्यामा चाइनिज पर्यटकहरू नेपाल आउन तत्पर हुनुहुन्छ। त्यो त हामीले तारतम्य त हामीले मिलाइदिनु पऱ्यो, व्यवस्थापन त गरिदिनु पऱ्यो नि। यहाँ ल्याएर खानापिना घुम्ने सबै कुराहरू बन्दोबस्त हामीले हुनु पऱ्यो, उनीहरू एस्योर हुनु पऱ्यो, उहाँहरूले गर्ने खर्च अनुपातको सेवा सुविधा नेपालमा पाउँछ भन्ने, न त उहाँहरू त फल्तीमा पैसा छ जहाँ गए पनि हो नि। हो त्यतिर चाहिँ हामी सक्रिय भएर हामी लागेका छौँ। अब अझ बढाउनुपर्छ हाम्रो सक्रियता।
जस्तो यो पर्यटन ऐनको कुरा गर्दाखेरि हामी कहाँ पर्यटन ऐन चाहिँ अब 2035को पर्यटन ऐनमा हामी चलिरहेछौँ। यो पर्यटन ऐनमा संशोधन, समसामयिक संशोधन गर्ने भन्ने कुरा पनि लामो समयदेखि उठिरहेछ।
हजुर, हो
जस्तो यहाँले भन्नुभयो अहिले नयाँ पर्यटन मन्त्री आएपछि यसको केही काम अगाडि बढेको छ भन्नुभयो। यहाँहरूले नै पनि अस्ति होटल सङ्घले एउटा चाहिँ यो डायलग गर्नुभएको थियो, नीतिगत बहस चलाउनु भएको थियो, त्यसमा पनि विभिन्न 5-6वटा सेक्टरमा रहेर यहाँले छलफल गर्नुभएको थियो होइन।
हो हो
अहिले जस्तो यो पर्यटन ऐनको ड्राफ्टिङको विषय कसरी अगाडि बढिरहेछ र तपाईँहरूको जुन त्यो अस्तिको कन्क्लेभ थियो त्यसले चाहिँ के जस्तो नेपालमा पर्यटन विकासका लागि गर्नुपर्ने कुराहरू 1 2 3 भन्दा चाहिँ के चाहिँ हो?
हजुर। अब यहाँले भने जस्तै अब यो पर्यटन विकासमा विभिन्न आयाम हुन्छ, विभिन्न अब पर्यटन मन्त्रालय, हामी निजी क्षेत्र, हामी मात्रै कसेर पनि पुग्दैन। कति कुराहरू त बहुआयामिक हुन्छ। अब विदेशमै अब चिनियाहरू आउँछ भने चाइनिज त्यहाँका निकायहरूसँग, सरकारसँग, भारतबाट आउँछ भने भारतीयहरूसँग, र अनि हाम्रो नेपालभित्र पनि बाटोघाटो सडक मन्त्रालय होला, शान्ति सुरक्षा गृह मन्त्रालय होला, अब यी जम्मै अरू निकायसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र अहिलेको विद्यमान अवस्थामा हाम्रा सम्भावना के कस्ता छन् र चुनौती के हो त, त्यो हाम्रो सम्भावनालाई कार्यरूपमा ल्याउनलाई चुनौती के के हो भनेर हामीले 1 2 3 गरेर त्यसमा हामीले दिनभरिकै हामीले छलफल गरेका छौँ। त्यसमा सरकारी पदाधिकारीहरू, अब हामी निजी क्षेत्रका मान्छेहरू, एक्सपर्टहरू सबै बसेर कुरा गरेका छौँ। के देखिएको छ भन्दाखेरि पहिलो कुरा त अब हामीसँग जे छ त्यसलाई बढीभन्दा बढी त्यसलाई सदुपयोग गरेर अगाडि बढ्ने हो। त्यसमा नीति नियमले पनि धेरै कुरा गर्छ। यहाँले भनिहाल्नुभयो हाम्रो पर्यटन ऐन चाहिँ 2035 को पर्यटन ऐन आजसम्म चालु भइरहेछ भनेको 45-46 वर्ष पुरानो त त्यो बेलामा त कति कुरा त कल्पना पनि भन्दा बाहिर भइसकेको हुन्छ नि। नयाँ नयाँ आयामहरू छ, ती कुराहरू गर्नु पर्यो। अब मैले अब अहिले सन्दर्भमा भनिहालौँ, अब त्यो बेलाको पर्यटन ऐनले हाम्रो होटल उद्योगलाई होटललाई उद्योगको रूपमा मान्दैन। हामी चाहिँ होटलहरू हामी खरबौँ लगानी गरेका हुन्छौँ। अब यत्रो ठुला संरचना भइसकेको छ, अब देशको सबैभन्दा one of the most professionally run हाम्रो क्षेत्र हो। तर हामी चाहिँ सरकारी नीति नियमको अगाडि अब हाम्रो होटल चाहिँ नि एउटा सेवा व्यवसाय मात्रै हो। सेवा व्यवसाय भनेको त एउटा तरकारी पसल पनि सेवा व्यवसाय हो, एउटा मोटरसाइकल वर्कसप पनि एउटा सेवा व्यवसाय हो भनेको त्यो रूपमा हामीलाई नहेर्या हुनाले अझ छुट्या छ त्यो। अब 2035मा त्यो कुराहरू इन्भिसेज भएन होला, अब त अब चाहियो। अब त्यसले गर्दाखेरि सरकारले त्यो होटलको मान्यता दिएर एउटा प्राथमिकता प्राप्त राष्ट्रिय उद्योगको रूपमा हेरिदियो भने हामीले धेरै गर्न सक्छौँ। किन मैले भनिहालेँ, एकपछि अर्को ठुला 5 तारे होटलहरू, अन्तर्राष्ट्रिय चेन होटलहरू नेपाल आइरहेछ त उहाँहरूलाई अझ आकर्षण बढाउनु पऱ्यो नि त, उहाँहरूले अझ बढी काम गरोस् भन्ने त हाम्रो उद्देश्य रहनु पऱ्यो नि त। त्यसको लागि यो यस्ता कुराहरू आवश्यक छ। अब मैले अब सानो कुरा जोडिहालेँ, अब उद्योग भएर व्यवसाय मात्रै हुँदाखेरि के फरक छ भन्दाखेरि उद्योग हुँदाखेरि हामीले बिजुलीकै कुरा गरौँ न, बिजुली हामीले सस्तोमा पाउँछौँ, पर युनिट हामीले 6-7 रुपियाँ 8 रुपियाँमा पाउँछौँ भने अब अहिले व्यवसाय मात्रै हुँदाखेरि हामीले जुन अब नर्मल फ्यामिलीले जति तिर्छ 17, 16, 17 रुपियाँ हामीले तिरेर आउँछौँ, त्यो त न्यायोचित त पक्कै भएन नि। हामी पनि त होटलहरूले त अब करोडौँको बिल तिरेर आउँछ। यस्ता कुराहरू सम्बोधन हुनुपर्छ। अब यो 2035 को जुन पर्यटन ऐनमा समसामयिक सुधार हुने क्रम जारी छ, यसमा यो तमाम कुराहरू देशलाई अन्तर्राष्ट्रिय पर्यटन मानचित्रमा हामीले कसरी अगाडि उजागर गराउने, अझ कसरी अब्बल बनाउने भन्ने नै सबैको प्रयास हो। यसतर्फ काम भइरहेछ, छिटै नै यो काम अगाडि बढ्छ होला भन्ने हुन्छ। यसमा अब योभन्दा अगाडिका 3-4वटा पर्यटन मन्त्रीहरूबाट पनि यो कामहरू भएको छ। एकचोटि त यो बनेर एउटा यसको ड्राफ्ट चाहिँ कानुन मन्त्रालय पनि पुगिसकेको थियो, त्यहाँबाट फेरि यता हाम्रो पर्यटन मन्त्रालयमा आएको छ भन्ने हामीले सुनेका छौँ। यसमा अब छिट्टै नै यसको निर्कलमा पुग्छ भन्ने हाम्रो अनुमान हो।
जस्तो यहाँहरू फेरि दोस्रो हस्पिटालिटी कन्फ्रेन्स गर्दै हुनुहुन्छ होइन, के हो त्यसको विशेषता चाहिँ के हो?
अब हामी हरेक वर्ष एउटा अब यो हस्पिटालिटी कन्क्लेभ गर्छौँ, अब हरेक वर्ष हुन्छ त्यो चाहिँ। त्यो अब यसपालिको दोस्रो हो। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो क्षेत्रमा हस्पिटालिटी, अब होटेल, खानापिना, अब एक्टिभिटिज, अब हाम्रो अहिलेको देशको अवस्था पर्यटन क्षेत्रको के कस्तो छ, नीति नियमका कुराहरू होला, प्रवर्धनका कुराहरू, स्ट्यान्डर्डका कुराहरू, यी जम्मै कुराहरूलाई हामी अब एकचोटि समीक्षा गर्छौँ के कस्तो भइरहेछ। अब यसको अझ बढाउने सम्भावना त व्यापक हुन्छ, त्यसमा केही कुरा गाह्रा अप्ठ्यारा छन्, चुनौती छन्, हटाउनु पर्यो। त्यो सबैजना हामी बसेर अब स्टेक होल्डर हामी 2 दिन गर्छौँ। आउने हाम्रो वर्ल्ड टुरिज्म डे असोज 10 र 11, 26 सेप्टेम्बर र 27 सेप्टेम्बरमा गर्छौँ। यो चाहिँ झन्डै झन्डै 200 जनाको हाराहारीमा सहभागिता हुन्छ। त्यसमा हामीले जुन छलफल गर्छौँ, जुन कुरा हामी विषय उठान गर्छौँ, त्यसमा छलफल गर्छौँ, त्यसमा क्रिया प्रतिक्रिया सबै हुन्छ। त्यसको चाहिँ हामी एउटा व्हाइट पेपर, एउटा श्वेतपत्र तयार गरेर त्यो चाहिँ हामी सरकारलाई पेस गर्छौँ, ताकि सरकारलाई पनि अगाडि बढ्नलाई एउटा मार्गदर्शन जस्तो अगाडि बढ्न सहज हुन्छ नि। हाम्रो निजी क्षेत्रले के देखाएको छ त, के गर्दा ठिक हुन्छ भन्ने कुराहरू उहाँहरूलाई पनि हुन्छ। हुन त त्यसमा अब मन्त्री सचिवज्यूहरू नै सहभागी हुनुहुन्छ। यसरी हामी अगाडि बढ्ने हाम्रो योजना हो। त्यो अब गएको वर्ष पनि गरेका थियौँ, यसपालि पनि गर्छौँ।
त्यसमा के अन्तर्राष्ट्रिय सहभागिता पनि हुन्छ?
त्यसमा चाहिँ हाम्रो क्षेत्रका बेस्ट प्र्याक्टिसेसहरू अरू देशले पनि के गरेका छ त पर्यटन विकासमा, हाम्रै छिमेकका राष्ट्रहरूले के कस्ता गरेका छन्, अन्तर्राष्ट्रिय स्तरमा के कस्ता प्रविधिहरू डेभलप भएको छ, नयाँ नयाँ इनोभेसनहरू भए होलान्, ती कुराहरूलाई पनि हामी होटलवालाहरू यो देशलाई अब कति कुरा रिलेभेन्ट हुन्छ, त्यसले उत्पादकत्व बढाउँछ, त्यसले अब हाम्रो खर्च कम गराउँछ। यी कुराहरूलाई त अब कम्पिटिसनमा त यो आवश्यक छ।
किन मैले भनिहालेँ, अब पर्यटन भन्ने बित्तिकै अन्तर्राष्ट्रिय कम्पिटिसन हुन्छ। अरू देशमा अरू देशले त्यो काम गरेको छ, हामीले गर्न सकेनौँ भने त हामी पछि पऱ्यौँ। हो, यी कुराहरूलाई पनि अब चुस्त दुरुस्त अपडेट हुनु आवश्यक छ। त्यसको लागि पनि यो काम आवश्यक छ।
जस्तो यहाँले धेरै अगाडिदेखि भन्दै आउनुभएको हो, नेपालमा खास गरी पर्यटकीय गन्तव्यकै हिसाबमा पनि विश्वको कहीँ पनि नभएका गन्तव्यहरू नेपालमा छन्। नेपालले खास गरी खर्चालु पर्यटकहरूलाई जस्तो यहाँ लिएर आएर हेलिकप्टर मार्फत होइन ब्रेकफास्ट डिनर गर्नलाई सगरमाथा बेस क्याम्पमा पनि लान सक्छ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर यहाँले लामो समयदेखि कुरा उठाउँदै आउनु भएको छ। यो विषयमा चाहिँ जस्तो अहिले पछिल्लो समय हामीले खास पर्यटक त आछन्, तर पर्यटकबाट गर्ने आम्दानी चाहिँ घट्दो छ भन्ने कुरा पनि यहाँहरूकै निजी क्षेत्रले भनिरहेछ। किनभने त्यसले चाहिँ प्रतिस्पर्धा बढी भयो। जस्तो अघि नै हामीले कुरा गऱ्यौँ, 35 लाखको हामीसँग क्षमता छ, तर अब हामी चाहिँ 16 लाख ल्याउने टार्गेट गरिरहेको छौँ। भनेपछि आएका मान्छेमा चाहिँ लुछाचुँडी हुँदाखेरि झन् यो पाइरहेको ऊ पनि घट्यो, बरु सेवाको गुणस्तर बढाएर प्राइस चाहिँ बढाउनुपर्छ भन्ने पनि एक थरीको भनाइ छ। के छ त्यसमा चाहिँ केही काम भएको छ कि छैन अथवा के छ त्यसको सम्भावना?
अब यहाँले उठाउनु भएकै कुराहरू एउटा इस्यु हो यो चाहिँ, किनभने हामीले यसलाई सम्बोधन गरेर यसको अगाडि बढ्ने एउटा बाटो प्रष्ट रूपमा खाका चाहिन्छ हामीलाई। यो त यहाँले भने सही हो। अब बजारमा सप्लाई एन्ड डिमान्ड हुन्छ। हाम्रो होटलका रुमहरू चाहिँ धेरै आउने, हाम्रो ग्राहकहरू कम भयो भने त त्यो पक्कै पनि प्राइसमा चाप पर्ने भइ नै हाल्यो। त्यो अवस्थाबाट माथि उठ्नलाई हामीले अब नयाँ नयाँ नीति, नयाँ कार्यक्रम, अब नेपाल आउने पर्यटकहरूलाई जुन अहिले काठमाडौँ, चितवन, पोखरा र केही हिमाली क्षेत्र बाहेक अन्यत्र धेरै ठाउँमा त पर्यटकहरूको जाँदैनन्। अब त्यो ठाउँमा अनि फेरि हाम्रो डोमेस्टिक पर्यटकहरू पनि त बढेर गएको छ नि त, उहाँहरूलाई पनि देशभरि नै अन्त धेरै ठाउँमा लान सक्छौँ नि हामीहरू। उहाँहरू पर्यटकहरू जति बढी बस्नुहुन्छ, लेन्थ अफ स्टे जति बढ्छ, उहाँहरूको खर्च पनि त्यही अनुसार बढ्ने भयो। र अलिक अलिक खर्चालु मान्छेहरू ल्याउँदाखेरि त्यो अनुसारको हामीले सुविधा पनि दिनु पऱ्यो, सेवा सुविधाहरू पनि सुरुवात भएको छ। जस्तो अहिले हाम्रो मुस्ताङमा सिन्तामणि ग्रुपले एउटा एकदम हाई एन्डको रिसोर्ट चलाएको छ, जहाँ चाहिँ यहाँहरूलाई थाहा नै छ, जहाँ बस्दाखेरि एभरेजमा झन्डै झन्डै 3 लाख रुपियाँ पर्छ, $2000 पर नाइट। त्यो एक्टिभिटी पनि त्यसमा सामेल छ। र उहाँहरू चाहिँ यो पर्यटकहरू चाहिँ कमसेकम न्यूनतम 5 दिन बस्नुपर्छ। एक रातको 2000 र 5 दिन बस्दाखेरि त एउटा पर्यटकले $10,000 तिर्छ। त्यो त पक्कै पनि राम्रो हो नि त। त्यो संसारभरि त्यसको चर्चा भएको छ अहिले। अब मलाई लाग्छ यो हाम्रो एसिया पेसिफिकमा वान अफ the highest त्यो रेभेन्यू जेनेरेट गर्ने निकाय हुनसक्छ। त्यो पनि हाम्रो लङ टर्ममा गयो भने यस्ता त हाम्रो देशमा सम्भावना कति छ कति छ नि, यो यतिर हामीले काम गर्नु पर्यो। अब अलिक खर्चालु पर्यटकहरू चाहिँ जस्तो अल्पाइन एक्टिभिटिज गर्ने, हाम्रो देश सगरमाथाको देशमा हामीले अल्पाइन एक्टिभिटिज धेरै गर्न सक्छौँ नि। त्यसमा अब अस्ति लगानी सम्मेलनमा हुँदाखेरि त्यहाँ अब इटालियनहरू, स्विसहरू, जर्मनहरू आएर त्यसमा इन्ट्रेस्ट राखेका पनि हो। त्यतिर त हामीले योजना दिनु पर्यो, नीति कार्यक्रम दिन सक्नु पर्यो। त्यस्तै हाम्रो मिड हिल्सहरू, हाम्रो यो लोकमार्ग जुन भन्छौँ नि, पूर्वदेखि पश्चिमसम्म जुन लोकमार्ग, मध्य पहाडी लोकमार्ग, त्यो त अब त्यो अब बसोबासको त्यहाँ प्रकृतिको रमणीयता यति राम्रो छ, सौन्दर्यता, प्रकृति सौन्दर्यता। र सबभन्दा इन्ट्रेस्टिङ कुरा के भने त्यहाँको मौसम, भारतमा 50 डिग्री हुन्छ, त्यहाँ 25 डिग्री पनि हुँदैन त्यहाँ। भन्दाखेरि भारतमा जसरी यो भारतीयहरूले देहरादुन, मसुरी, सिमला जुन हिल स्टेसन, दार्जिलिङ जुन हिल स्टेसन डेभलप भएको छ नि, त्यो भारतीय लगानीहरूले नै ल्याएर त्यो त खालि रिसोर्ट होटल मात्रै बनाउने होइन, त्यो हिल स्टेसनै बनाउने, त्यस्ता पनि प्रस्तावहरू छ। त्यतिर पनि हामीले काम गर्नुपर्छ। अब बढीभन्दा बढी अलि खर्च गर्न सक्ने पर्यटकलाई त हामीले पनि त्यो अनुसारको प्रडक्ट पनि दिन सक्नु पऱ्यो नि। हामी कहाँ भएको प्रडक्टहरू अब धेरै लिन सक्ने सीमित मात्रामा छन्, त्यसको सङ्ख्या हामीले बढाउनुपर्छ।
जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा एकपटक यहाँले नै झन्डै यो कोभिड पछि चाहिँ 700को सङ्ख्यामा भारतबाट चाहिँ धार्मिक पर्यटकहरू भित्राउनु भएको थियो।
हजुर,
त्यो ट्रेन्ड चाहिँ फेरि अहिले देखिएन, त्यसमा चाहिँ के काम भइरहेछ, के छ?
यसमा हामी बारम्बार बेला बेला यस्तो गरिरहेको हुन्छौँ। अब अहिले चाहिँ के छ भने यो धार्मिक पर्यटन त पहिलेदेखि चलिआयो, अहिले पनि छ होइन। हामीले त्यो अयोध्यामा गएर हाम्रो सम्पर्कहरू धेरै विस्तार भएको छ, हामी ल्याउँछौँ। र सँगसँगै अर्को इन्ट्रेस्टिङ के भएको छ भन्दाखेरि यो अब मिटिङ गर्ने, अब बिहा गर्ने भारतीयहरू नेपालमा आएर डेस्टिनेसन वेडिङ भनेर अब त्यहाँ दुलादुलेको समूह आउने, परिवार आउने, अनि यहाँ बसेर उहाँहरू बिहा गर्ने, एकदम खर्चालु, धेरै खर्च गर्न सक्ने मान्छेहरू पनि धेरै इन्ट्रेस्ट छ। हामी कहाँ त्यो अनुसारको हामीले अब त्यो ब्याङ्क्वेटहरूलाई ठुल्ठुला ब्याङ्कटहरू, अब त्यो धेरै मान्छे राख्न सकिने मिटिङ हलहरू त्यतिर अब त सरकारले अब गोदावरीमा बनाएको छ। अब अहिले हाम्रो यो जुन संसद भवन छ अहिले बिआइसिसी, त्यो संसद भवन आफ्नै भवनमा सरेपछि यो पनि खाली हुनेवाला छ। योजनाहरू हामीले काम गरिरहेछौँ। अब अहिले चाहिँ माइस भन्छ नि, meeting, incentive, exhibition, conference, MICE tourism, destination wedding र यहाँले भनिहाल्नुभयो अब यो धार्मिक पर्यटक, यो धर्म गर्न आउने जस्तो लुम्बिनी आउने, पशुपति आउने, मुक्तिनाथ जाने, हाम्रो जनकपुर जानकी मन्दिर जाने ठुलो सङ्ख्यामा छ। त्यसलाई हामीले अझ व्यवस्थित गरेर ल्याउन सकिन्छ। सम्भावना व्यापक छ, त्यही हो। अब यसमा हामीले नीतिगत योजनागत रूपमा काम गर्दाखेरि सफलता हामीले धेरै ल्याउन सक्छौँ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।